संवैधानिक आयोगको रूपमा रहेको राष्ट्रिय मानव अधिकार आयोगको क्षेत्राधिकार कटौती हुने गरी सरकारले संसदमा संशोधन विधेयक ल्याएको भन्दै आयोगका पदाधिकारी अहिले सरकारप्रति रुष्ट देखिन्छन्। पदाधिकारी मात्र होइन, मानव अधिकारको क्षेत्रमा क्रियाशील मानव अधिकार कर्मी पनि अहिले रुष्ट हुँदै विरोधमा छन्। स्वतन्त्र आयोगको रूपमा रहेको राष्ट्रिय मानव अधिकार आयोगलाई महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत राख्ने गरी संशोधन विधेयक ल्याइएको छ। आयोगले मानव अधिकार उल्लङ्घनका घटनाबारे अनुसन्धान प्रतिवेदन र सिफारिस सरकारलाई बुझाउने गरेकोमा अबदेखि महान्यायाधिवक्ताको कार्यालयमा बुझाउने र उसैले छानबिन गरी सिफारिस गर्ने व्यवस्था विधेयकमा गरिएको छ। आयोगको कार्यालय पनि केन्द्रमा रहने र आर्थिक स्रोत जुटाउँदा र खर्च गर्दा पनि सरकारको स्वीकृति अनिवार्य गरिएको छ। विधेयकमा गरिएको यो व्यवस्था संयुक्त राष्ट्रसङ्घको भावना विपरीत र पेरिस सिद्धान्त विपरीत भन्दै मानव अधिकार आयोगका पदाधिकारीहरू अहिले संसदमा दर्ता गरिएको विधेयकको विरोधमा देखिएका छन्।
अहिले प्रादेशिक कार्यालयहरू छन्, त्यो प्रादेशिक कार्यालयहरू बन्द रहने खास गरी मुद्दा चलाउने विषयमा महाधिवक्ताको कार्यालय मार्फतको जस्तो एउटा रहने र पटक पटक आयोगलाई अनुसन्धान को विषयमा फाइल पठाउने जस्ता कुराहरू। त्यस्तै अर्को कुरा आयोगको अहिले प्रादेशिक कार्यालयहरू छन्, त्यो प्रादेशिक कार्यालयहरू बन्द रहने अथवा त्यो प्रावधान नै ऐनमा भएको प्रावधान नै हटाउने विषय छन्।
राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्याय निरूपणका लागि अहम भूमिका खेल्दै आएको छ। सत्तापक्ष वा विरोधी पक्षबाट भएका मानव अधिकार उल्लङ्घनका घटनालाई आफै स्थलगत अध्ययन गरी घटनाबारे सरकारलाई सिफारिस गर्दै आएको छ। राज्यतर्फबाट हुने उल्लङ्घनका घटनामा पनि आयोगले प्रश्न उठाउँदै सच्याउन र क्षतिपूर्ति भराउन कारबाही गर्न पनि सिफारिस गर्दै आएको छ। तर अहिले ल्याइएको विधेयकले आयोगलाई नियन्त्रण गर्ने मानव अधिकारकर्मीको बुझाइ छ।
62-63मा यी राजनीतिक दलका मान्छे रत्न पार्कमा 100 जना भेला हुन नसक्दा त हाम्रो अधिकार मात्रै खोजेको हो। तपाईँले सरकार हामीले किन बनायौँ, लोकतन्त्रका लागि किन लड्यौँ, सारा चाहिँ जनताको चाहिँ बलिदान किन भयो भने मानवाधिकार, लोकतन्त्र, स्वतन्त्रताको लागि हो कि होइन, स्वतन्त्र प्रेसको लागि हो कि होइन? 62-63मा यी राजनीतिक दलका मान्छे रत्न पार्कमा 100 जना भेला हुन नसक्दा मिडिया चाहिँ सडकमा निस्क्यो, अधिकारकर्मी सडकमा निस्के।
नेपालको संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक, स्वायत्त र स्वतन्त्र संस्थाको रूपमा परिकल्पना गरेको छ। संयुक्त राष्ट्रसङ्घले पनि आयोगको प्रशासनिक तथा आर्थिक स्वतन्त्रतालाई जोड दिएको छ। तर सरकारले संसदमा दर्ता गरेको विधेयकले यसलाई नियन्त्रण गर्ने मानव अधिकार कर्मीहरू बताउँछन्। संशोधनको रूपमा विधेयकमा उल्लेखित प्रावधान संविधानको धारा 293 विपरीत र पेरिस सिद्धान्त विपरीत भएको आयोगको निष्कर्ष छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा ईश्वर मगरका साथ पुष्पा पोखरेल, काठमाडौँ।